गाइस, म चाहिँ हजुरहरूलाई एउटा कुरा देखाउँछु एकदम।
हामी दुईजना बोल्न सकेको छैनौँ, किन हो? के टलो?
अल्बर्ट बलियो छ कि तान्यो, कैँची चाहिएन।
कैँचीले काटौँ भनेको के मैले।
Talk box singing, let the rhythm flow.
So hey guys, good morning, welcome back to my new vlog. हजुरहरू सबजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। गाइस, म पनि एकदमै ठिक छु। मैले चाहिँ बिहान अल्बर्टलाई ट्युसन छोड्न गएँ। अब चाहिँ अल्बर्टको छुट्टी पनि भयो, अल्बर्टलाई लिएर आउनु पऱ्यो। अल्बर्ट चाहिँ उता फुलबारीमा अजित दाईको दोकानमा बसेको अरे। ल, स्कुटर पनि मैले निकालिसकेँ। यस्तो चर्को घाम लाग्छ आज, पोखराको भ्यू पनि पुरै खुल्लेछ। ल जाम अब। बिहान मैले छोड्न गएँ, अहिले लिन जाने। स्कुटर चाहिँ यहाँ राख्दैछु मैले। अब चाहिँ आन्टीलाई सजिलो हुन्छ यहाँबाट लान। ल, अब चाहिँ म जान्छु घर। धेरै दिनपछि यस्तो चर्को घाम लाग्यो गाइस। त्यो चर्को पुरै घाम अनुहारमा पऱ्यो, कस्तो कस्तो भयो। यति चर्को घाम पनि नलागेको भए हुन्थ्यो, तर मौसम चाहिँ पुरै खुल्ला भयो। भात खाएर आइसक्यो अरे स्कुलमै।
छोरेर धेरै भन्ने हुन्छ र के कस्तो अरिङ्गल जस्तो के खाऊ तरकारी।
आज आउटड्रेसमा गएको अल्बर्ट। गाइज, अहिले चाहिँ दिउँसोको 1 बजेर 52 मिनट गयो। अनि यता चाहिँ सरसफाइ हुँदैछ सबै कोठाइ। अल्बर्टले भ्याकुम लाउँदैछ। सबै कार्पेट निकालेर, सबै खाटको प्लाइ निकालेर आमाले, अल्बर्टले अनि म भर्खरै आएँ भिडियो एडिट गरेर। यो सब हटाउने हो। पहिला दराज यतापट्टि थियो, यो यतापट्टि थियो, यो पनि इन्टरचेन्ज गर्नुपर्छ। ल, म पनि जोइन भएँ सरसफाइमा। ल, अब चाहिँ खाटको प्लाइ खै प्लाइ यहाँको प्लाइ हाल्नु परेन अब। ए, झ्याल पनि खोल्नुभएको छ। धुलो सब तान्यो अल्बर्टले। कैँची, तर म कैँची ल्याउँछु। अहिले चाहिँ कार्पेट काट्नु पऱ्यो यहाँ झोलामा, अल्झी झोलामा भन्न ढोकामा। कैँची यहाँ राखेको थिएँ मैले, यहीँ छ होला यतापट्टि। यहाँ छैन त, यहीँ राखेको मैले अस्ति। कैँची खै कैँची खोइ आएर त्यहाँ कैँची छैन, कैँची खोइ आएर त्यहाँ कैँची छैन, कैँची कैँची खै कैँची, हँ कैँची खै छैन कैँची उता। अल्बर्ट बलियो छ कि तान्यो, कैँची चाहिएन।
कैँचीले काटौँ भनेको के मैले।
खाएको सब निकाल्यो अल्बर्टले बल।
गाइस, म त राम्रोसँग बोल्न पनि सकेन यो लाएर मुखमा। कार्पेट के गर्ने हो अल्बर्ट?
चाला न उता उता ऊ उता हेर त, त्यहाँ पुस्न परेन।
त्यहाँ पुस्नुपर्छ, हट्न लाउँछु। बाहिर सामान लथालिङ्ग भयो सबै, प्लाइ, डसना, लुगा सुगा सबै। म त बोल्नै सकेको छैन यो लगाएर। के गर्ने अब? हजुरहरूले मिलाएर बुझ्नु है। त बोल्छ अब। केही हामी दुईजना बोल्न सकेको छैनौँ, किन हो? के टलो? के रे जनाले के गर्यो भनेको मलाई कुरो बुझिनँ। ल सफा त्यो हो नि। टलो।
गाइस, म चाहिँ हजुरहरूलाई एउटा कुरा देखाउँछु। एकदम ठुलो पानी पर्यो अहिले। एउटा साइडमा परेछ पानी एकदम ठुलो, एउटा साइडमा रोकेछ फेरि। ए, एउटा साइडमा यस्तो पानी परेछ, यहाँ परेको छैन फेरि।
यहाँ एकदम ठुलो पानी, उता सनसेट हुँदैछ ऊ। गाइस, दुईवटा भ्यू एकैचोटि।
घाँस लिन जाने के, घाँस लिन जाने छिटो।
के अरे? ए आमा घाँस काट्न जानुभयो?
भिडियो बनाउँछु बरु म छिटिदिनु।
कहिले भिडियो बनाउँछस्? ल अल्बर्टले भ्लग बनाउँछ, म घाँस लिन जान्छु।
छिटिदिने क्या छिटो
होइन, म जान्छु।
छिटो तिमी ल छिटो छिटो।
अनि रोक्नै गाइस, हजुरहरूले देखाउनु पऱ्यो नि। बुवाले चाहिँ यहाँ दुध दुधै हुनुहुन्छ, अल्बर्ट यहाँ छ।
मैले दुवैको हात दुखेँ,
अल्बर्टले सुरुमा दोको हात दुख्यो अरे, यो पुरै फोहोरै फोहोर भयो अल्बर्ट।
हात दुख्छ नि कस्तो। छिटो छिटो आइसक्यो कि उता सर्च घरतिर, सर्च घरतिर।
ए यहीँ आइसक्यो पानी। कता हो आमा? यता। गाइस यो एरियालाई चाहिँ खोरी भन्छ, खोरी होइन, खोरी चाहिँ यो खोरीको तलपट्टि। यस्तोमा सर्प हुनसक्छ, छिटछिटो जानुपर्छ। ल आइपुगेँ गाइस। ल 1 मिनट पनि लागेन मलाई यहाँ आउन। ए आमाले काटिसक्नु भएको छ घाँस। पानी हेर्छु त आमा। ल आमाले घाँस बाँधिदिनुहुन्छ अनि म लिएर जान्छु फटाफट। कस्तो भ्यू है आज, यतापट्टि सनसेट, यतापट्टि पानी, ठुलो पानी त्यो पनि, यतापट्टि हावाहुरी। पानी यहीँ आइसक्यो, यहीँ परिसक्यो। ए अँ घर मकै उठाउन छ, मकै उठाएकै छैन गाइस, के गर्ने, मकै उठाउन छ। अनि त्यो कोठा सफा गरेको डसना पनि बाहिरै छ।
गएको त घाँस लिएर जा।
आराध्याले भन्न त भनेको छु के अरे मैले, उठाउँछु होला नि। हेर्नु त गाइस कति ठुलो पानी हो, डरै लाग्यो मलाई त। ल यहाँ पनि पर्न सुरु भयो पानी। काट्दै त्यो डसना उठाइहाल छिटो, उठाएको उठाइ चाहिँ यताको उठाउने बिर्सेछ। ल उठा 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 छिटो। अनि यो बुक कसको भिज्ला?
ए फोका
यहाँ मकै पनि उठाएर हिँड्छ। छिटो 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 पानी परिसक्यो। ल एकदम ठिक समयमा मैले सबै मकैहरू पनि उठाएँ। अब 1 मिनटमा भनेको थिएँ नि मैले, 2 मिनट भइसक्यो गाइस, पानी परेको छैन। पानी पर्ला पनि जस्तो गरेर पर्छ होला है ठुलो पानी यहाँ, उयो बजारको जस्तै। अनि यो ब्याकग्राउन्डमा कराएको चाहिँ पानीको आवाज हो। ठुलो पानी परेको है आज, तर ठुलो पानी पऱ्यो गाइस, तर यहाँ चाहिँ परेन। किन हो? ए अँ हावा चलेर होला। पर्न त परे है, परिसक्यो, तर बजारको जस्तै एकदम ठुलो पानी परेको छैन। दोहोरो भ्याइ छैन अझै अल्बर्ट, बुवाले दुहुनु भएको होइन र? अल्बर्टले मजाले गाई दिन्छ नि त गाइस। आमा अहिलेसम्म आउनु भएन, फेरि घाँस काट्न लाउनुपर्छ क्या आमाले। जामै गएछ एकपटक। पानी पऱ्यो, छाता लिएर आउनु पर्ने हो मैले। हुन त केही भन, 1 मिनटको बाटो
घाँस भित्र राखेको छु बाहिर?
भित्र।
अँ भित्र राख्नु।
ल पानी पऱ्यो, तर मिडियम, मैले भने जस्तै नि एकदम ठुलो पानी परेको छैन अहिलेसम्म। आराध्याले छाता लिएर आइछ, अल्बर्टले अझै ज्वरो भ्याएन। अहिलेको माहौल यस्तो छ गाइस, हजुरहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेको छु अहिलेको माहौल। ल अब चाहिँ खाना खाने गाइस। आज दाल भात गिरमला अनि टमाटरको चटनी बुवाले खाँदै हुनुहुन्छ। आराध्या आमा अल्बर्ट खाएर गइसक्यो, म आन्टी। गाइस अब चाहिँ म भ्लग एडिटिङ गरेर सुत्छु। हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। So bye guys, see you next vlog, till and take care. Okay guys, bye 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 guys.
होला न जोडी।